हेलो एभ्रिवान, हामी अल रेसनल एक्सप्रेसनको 10.3 को एक्सर्साइज 10.3 को क्वेसन नम्बर 3 सल्भ गर्दैछौँ। योभन्दा अगाडि हामीले 1 र 2 सल्भ गऱ्यौँ। अब क्वेसन नम्बर 3मा चाहिँ हामीसँग के छ भन्दाखेरि 1 upon x plus 1 plus 1 upon x minus 1। योभन्दा अगाडि चाहिँ डिनोमिनेटर सेम थियो, हामीले सेम लिन्थ्यौँ। अब यसमा चाहिँ सेम छैन भने चाहिँ x plus 1 x minus 1मा x plus 1 x minus 1 आउँछ कमन है त। एलसिएम यो चाहिँ यहाँ मुनि यो x plus 1 x minus 1 common आयो। अब यसमा गर्नुपर्ने चाहिँ के हो भने अघि नै चाहिँ हामीले माथिको एज it is राख्थ्यौँ होइन, अब यसमा चाहिँ पाइँदैन। जस्तो माथिको जस्ताको तस्तै हुन्छ, 1को 1 अनि टाइम्स मल्टिप्लाई। अब यो एलसिएम आएको छ नि, यो एलसिएमले चाहिँ यसलाई डिभाइड गर्ने क्या, चाहिँ यसले यसलाई डिभाइड गर्दाखेरि के हुने भयो, यो र यो काटिन्छ नि त। जस्तै x plus 1 times x minus 1ले के भने यो मुनिको भाग भनेको एक्स प्लस 1, यो र काटिँदाखेरि त के बाँकी रह्यो, एक्स माइनस 1 हो। त्यो एक्स माइनस 1 चाहिँ यहाँ आउँछ। यहाँ हामीले यसरी बुझ्दा हुन्छ एक्स प्लस 1ले केलाई मल्टिप्लाई गर्यो भने यो आउँछ एलसिएम भनेको जस्तो। भनेपछि हामीसँग यो छ, अब यसले मल्टिप्लाई गर्यो भने यो दुइटै आउँछ होइन, त्यही भएर एक्स माइनस 1 आयो। प्लसको प्लस यो माथिको एज it is. अब मुनिकोले के गर्ने भन्दाखेरि यसले यसलाई डिभाइड गर्दाखेरि यो र यो काट्यो, यो बाँकी रहन्छ भने यो यहाँ आउने भयो है त। यो मेन कन्सेप्ट भनेको यसको यो है त। यो बिग्रियो भने चाहिँ सबै बिग्रिन्छ। यो जस्तै सेम छ भने त सेम आइहाल्यो, माथिको पनि सेम बसिहाल्यो। तर सेम छैन भने नै एलसिएम लिँदाखेरि यो दुइटै आउने भयो, माथिको एज it is मुनिकोले डिभाइड गरेर जे बाँकी रहन्छ त्यो लेख्ने। त्यो चाहिँ multiply x into 1 x, 1 1 जा 1, अनि plus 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 1 into x x plus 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 1 into 1 जा 1, माइनस 1 र प्लस 1 काट्यो, एक्स र x 2 x, a plus 1 a minus 1 भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ, चाहिँ ए एक्स स्क्वायर माइनस 1 हुने भयो। त्यसै गरी बीमा p minus 2 p 1 p minus 1 छ भने चाहिँ यो दुइटै एलसिएम आइहाल्छ, p minus 2 p plus 1 A P minus 1। अनि त्यसपछि यो माथिको एज it is बस्यो, यसले डिभाइड गर्दा यो र यो काट्यो, यो बाँकी रह्यो हाम्रो पी माइनस 1, अनि माइनस 1 बाँकी रह्यो, अनि पी माइनस 1ले पी माइनस 1 काट्यो, यो पी माइनस 2 बाँकी रह्यो। अब 1ले मल्टिप्लाई गर्दा p minus 1 minus plus minus 1 p जा p minus minus plus 1 2 जा 2, माइनस पी र प्लस 2 काट्यो, माइनस 1 प्लस 2 भनेको हाम्रो 1 भयो। तलपट्टिको p minus 2 p plus 1 त हाम्रो फर्मुलामा जाँदैन, भने चाहिँ हाम्रो यो चाहिँ यत्तिकै बसिदिन्छ भने चाहिँ हाम्रो एन्सर यो हुने भयो। त्यसै गरी सीमा 2 ए प्लस 1 यहाँ 2 ए माइनस 1 छ भने चाहिँ यो दुइटै हाम्रो एलसिएम आउने भयो, दुइटै एलसिएम आउने भयो। एलसिएम आइसकेपछि यो 1को 1 अनि यसले यसलाई डिभाइड गर्यो भनेपछि अब यो बाँकी रहन्छ, यो यहाँ आउने भयो प्लस अनि 1को 1, यसले यसलाई डिभाइड गर्दा यो काट्यो भनेपछि यो प्लस यहाँ आउने भयो। 1ले मल्टिप्लाई गर्दा 2 a minus 1 plus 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 1ले multiply गर्दा 2 ए प्लस 1, माइनसले गर्दाखेरि चाहिँ साइन चेन्ज हुन्छ है त, प्लसले गर्दा एज it is चाहिँ बस्ने भइहाल्यो। अनि माइनस 1 र प्लस 1 काट्यो, 2 ए 2 ए गर्दाखेरि हाम्रो 4 ए भयो। तलपट्टिको यो a plus b a minus b भने ए स्क्वायर माइनस बी स्क्वायर, यहाँ ए भने 2 ए छ भने चाहिँ 2 एको स्क्वायर भनेको 4 ए स्क्वायर माइनस 1 हुन्छ भने चाहिँ 4 a whole upon 4 a square minus 1 बाँकी रहने भयो। त्यसै गरी डीमा a minus b a plus b भनेको ए माइनस बी ए प्लस बीमा a plus b a minus b आयो, यो माथिको एज it is भइहाल्यो, यसले अनि यो तलकोलाई यसलाई काट्ने भयो भनेपछि ए प्लस 1 यहाँ आयो, ए प्लस बी यहाँ आयो, माइनसको माइनस अनि ए बी स्क्वायरको ए बी स्क्वायर टाइम्स यो प्लसले प्लस काट्यो भने चाहिँ माइनस बाँकी रह्यो। अब यो मल्टिप्लाई गर्नु पऱ्यो, ए स्क्वायर बीले एलाई मल्टिप्लाई गर्ने भने चाहिँ ए क्युब बी बाँकी रह्यो, किनकि एले एलाई गर्दा ए क्युब, बीको त केही छैन, बी नै भयो, प्लस प्लस प्लस। अब ए स्क्वायरले ए स्क्वायर आयो, बी र बीमा बी स्क्वायर, भनेपछि माइनस प्लस माइनस ए र ए ए स्क्वायर अनि बी स्क्वायरको b square minus minus plus अनि ए को ए भइहाल्यो, बी स्क्वायर र बीमा बी क्युब भयो। हामीले साइन पनि खोल्यौँ भने चाहिँ अब यसमा लाइक टर्म कुन छ भने ए स्क्वायर बी स्क्वायर छ, यो प्लस यो माइनस काट्यो भनेपछि ए क्युब बी र ए बी क्युब बाँकी रह्यो। तलपट्टि a minus b a plus b भने ए स्क्वायर माइनस बी स्क्वायर भइहाल्यो। भनेपछि हामीसँग के हुने भयो, यहाँ ए क्युब यहाँ ए छ, ए कमन आयो, बी र बी क्युबमा बी कमन आयो भने चाहिँ टाइम्स के बाँकी रह्यो, ए यहाँ ए क्युबमा ए आइसक्यो भने चाहिँ ए स्क्वायर बाँकी रह्यो, बी आइसक्यो, प्लस एमा ए आइसक्यो, बी क्युबमा बी आयो भने चाहिँ बी स्क्वायर मात्रै बाँकी रह्यो, भनेपछि a square minus b square हुने भयो। अब यसमा कट डाउन हुने केही पनि छैन भने चाहिँ यही हाम्रो चाहिँ एन्सर बनिन्छ है त डी नम्बरमा। त्यसै गरी हामीसँग ईमा के छ भन्दाखेरि अब यहाँनिर 1 upon y square x minus 1 अनि minus 1 upon x square x minus y छ। भनेपछि यो x minus y x minus y त एउटै छ नि त, भनेपछि त्यही भएर यो एउटै आयो।
अब यो एक्स स्क्वायर र वाइ स्क्वायर फरक छ भने चाहिँ एक्स स्क्वायर वाइ स्क्वायर आयो त। एलसिएम लिँदाखेरि एउटै रहेछ भने एउटै लिन्छौँ हामी। अनि यो माथिको वानको एज it is बसिहाल्यो। अब यो मुनिकोले यसलाई डिभाइड गर्ने, यो र यो काटिन्छ, वाइ स्क्वायर वाइ स्क्वायर। यहाँ चाहिँ के बाँकी रहन्छ भन्दा एक्स स्क्वायर बाँकी रहन्छ। एक्स स्क्वायर आयो, माइनसको माइनस भयो, अनि माथिको वानको वान भयो। अब यो एलसिएमलाई यसलाई डिभाइड गर्दा एक्स स्क्वायर र एक्स स्क्वायर काट्यो, x minus y x minus y काट्यो भने चाहिँ के बाँकी रह्यो? Y square. भनेपछि one into x square x square minus one into y square y square। A square minus b square भनेको a minus b a plus b, तलको एज it is छ, यो माइनस माइनस काट्यो, माथिपट्टि एक्स प्लस why बाँकी रह्यो, एक्स स्क्वायर वाइ स्क्वायर। यो एक्स र एक्स काट्न मिल्दैन, यो प्लस छ, यो एउटै टर्म भयो, यो बाइनोमियल भयो, तर यो चाहिँ प्लस माइनस छैन भने मोनोमियल भयो नि त। भनेपछि यो दुइटा काट्न मिल्दैन। हाम्रो एन्सर चाहिँ यति नै हुन्छ यसमा। अब क्वेसन नम्बर एफबाट हामी नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.